हेलो गाइज, नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, आज म फाइनल्ली आज हामी रामडाँडा हिँड्दैछौँ। स्याङ्जा जिल्लाको जहाँसम्म लाग्छ चापकोट नगरपालिका पर्छ होला। र अहिले हामी चाहिँ चापकोट नगरपालिकामा छौँ र हामी जाँदैछौँ आज रामडाँडा। र रामडाँडा पुगेपछि त्यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउनेछु गाइज। आफ्टर लङ टाइम पछि यो एउटा प्लान बन्दै थियो र चाहिँ प्लान आज फाइनल्ली अब पुरा भइरहेको छ। र चाहिँ रामडाँडा हामी रामपुरबाट रामडाँडा हिँडेर अनि चाहिँ धेरै भयो नगएको।
आश्चर्य हो नि।
सो हेरौँ कस्तो हुन्छ के हुन्छ। अहिले चाहिँ हामी चापकोट नगरपालिका दामचोरमा हामी आइपुग्न लाग्यौँ। र गाइस ह्याप्पी दीपावली भन्दै रामडाँडाको यो भ्लग आजबाट सुरु भयो। यताबाट होइन, यताबाट बजारतिरबाट।
दादा
र गाइस यो हो दामाचौर, बारी देखिएको पाल्पा वारी। यो हामी चाहिँ अहिले स्याङ्जा जिल्लामा छौँ गाइजहरू। र स्याङ्जा जिल्लाबाट अब यो राम के अरे दामचौर, दामाचौर, चापकोट नगरपालिका अन्तर्गत दामाचौरमा छौँ।
यो भान्जा होइन
ल गाइजहरू, हामी चाहिँ अहिले अब जेग्दीतिर आउन लाग्यो। यो बाटो चाहिँ मेरो मामाको घर भुरुसिङ जाने, यता हिलामरेङ सेखामतिर जाने बाटो। र चाहिँ हामी जाने हो, उहाँ माथि हो। र तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ अब लाग्दैछौँ। यता पनि पिच भएछ र ठिक छ बाटो। अनि चाहिँ यो बाटो हामी पहिला पहिला हिँडेर मामा घर जान्थ्यौँ, ठ्याक्क याद आयो अहिले, छुट्टै रमाइलो थियो। र जाँदैछौँ गाइज, रामडाँडा हो, उहाँ माथि हो गाइज। अनि चाहिँ हामी आज रामडाँडा अहिले हिँड्दै हो। अनि चाहिँ अहिले त बाटो पनि यतातिर यस्तो पिच राम्रो भएछ होइन। अनि अब ज्याग्दी खोलामा आइपुग्न लाग्यो। त्यो माथिको पुल पनि दामी छ क्या, त्यो झोलुङ्गे पुल ठुलो हल्को। अनि चाहिँ त्यही हो रामडाँडा अब पहिलोचोटि हिँडेको होइन। अब कतिखेर पुगिन्छ, अब आधा 40 मिनटमा त पुगिन्छ होला बिस्तारै गए पनि। यो चाहिँ अब यता ज्याग्दीको पुल, यो पक्की पुलबाट जाने हो तलबाट।
यो के होला यही हो होइन।
ल के खोलो त यो, निस्ती खोलो हो। र चाहिँ हामी ज्याग्दी खोलातिर लाग्दै ज्याग्दी खोलाको पुल लगाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। ज्याग्दी खोलाको पुल आयो। आहा, पहिला पहिला हामी यहाँबाट मामा घर जान्थ्यौँ, यहाँ हो अगाडि हो यो माथिको पुल तरेर। अहिले त यो पुलमा त हिँड्न नि मिल्दैन होला, यो पुल तरेर जान्थ्यौँ गाइज। यो झलुङ्गे पुल तरेर हामी मामा घर जान्थ्यौँ पहिला पहिला। गाइजहरू आएकै छैनन् अब हो, यतै शीतला बसेर गाइजहरूलाई पर्खेर जानुपर्छ। ल भाने यहाँ बसौँ, भिड साइड। ल गएको छैनन् कि बाइक लिएर कतिखेर हिँड्ने हो, यतै राख।
यो गाडी गयो होला नि त, फोन गरेर सोधौँ न।
होइन मलाई चाहिँ तिमीले आएको फोन। ल शीतला बसेर गाइजहरूलाई कुरौँ होइन। र गाइज अनि चाहिँ हो यो बाटो हो यहाँ अगाडिपट्टि हेर, मेरो मामा घर जाने बाटो थियो कि, टक्क यहाँबाट अगाडि निस्कियो। अनि चाहिँ हामी यसरी जान्थ्यौँ रुङसिङ। अब सबै दाईहरू मामा माइजूहरू हुनुहुन्न अहिले त, अब के गर्नु। र रमाइलो त्यहीँ हुन्थ्यो भुरुसिङतिर हिँडेर मामा घर जान छुट्टै मजा हुन्थ्यो गाइज। बाटो देख्दा नि कस्तो भावुक इमोसनल बनाउला जस्तो टाइपको के। ठिकै छ गाइज, अब गाइजहरूलाई कुर्ने हो। यताबाट आउन्। यो चाहिँ ज्याग्दीको वन पारीको गाइजहरू। यो चाहिँ ज्याग्दी खोलाको पुल जुन चाहिँ हिलामरेङ र दामचोकलाई जोड्छ होइन। यो धेरै अल्को छ। अरू चाहिँ तपाईँहरूलाई मैले देखाउने छु पछि पछि चाहिँ तपाईँहरूलाई देखाउने छु है। ल गाइजहरू, ल गाइज अब हामी लाग्यो उकालो। अब यहाँबाट उकालो उकालै छ र रामडाँडा नपुग्दासम्म। अनि हामी रामडाँडा पुगेर अनि चाहिँ आज कति बजीतिर फर्किन्छ, सायद चाँडै नै फर्किन्छौँ होला, चाँडै नै हिँडिएको छ। र चाहिँ फर्किँदाखेरिमा यो माथिको पुलमा चाहिँ यसो भिडियो सिडियो बनाउनु पर्ला होइन, त्यही हो। यहाँको नि अर्कै छ गाइज यो पुल, आइरन ब्रिज, जङ्गल हो। त्यही माथि डाँडा छ नि, धेरै टाढा छैन बाइक, त्यतिखेरै पुगिन्छ। र लाग्दैछ रामडाँडातर्फ गाइज। लास्टै सानो बनाएको बाटो छ। ल नजारा हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ, दामी छ गाइज। रामडाँडा भनेको माथि डाँडा हो, माथि के यो चाहिँ रामडाँडा गाइज, राम्रो छ यस भ्यूहरू सबै हेर्न सक्नुहुन्छ। ढलान ठिक छ बाटो, धानहरू लागेको छ। वाउ, राम्रो। हिला मराङ आयो गाइस, फाइनली अब हामी हिला मराङ आइपुग्यो। र कता हिला मराङ यसो खाना खाना कता पाइन्छ कि केही छ कि होटल सोटल छैन, अलि मासतिर छ, हेरौँ मासतिर भए यसो राम्रो ठिकै छ, जाऊँ बिस्तारै। यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ ब्युटिफुल छ, नेचर हेर्नको लागि बाटो छ, राम्रै छ बाटो। आहा, लास्टै सानो बनाएर होइन त, होइन बाटो खराब छ, बाटो सालको सालघारी सालघारीको बाटो बाटो हिँडिएको छ हामी जस गाइजहरू पछाडि आउँदैछन्, हामी चाहिँ अगाडि के अरे म 70 थिएँ कि आउँदा 70। ल गाइजहरू यस्तै छ पारा, हाम्रो यस्तै छ पारा। अन्त के गर्नु? ओहो, लास्टै छ उकालो त, बिच बाटो भएर उकालो लास्टै लास्टै उकालो छ, गाडीले नतर्का जस्तो। त्यसमा त भुइँसम्म पिच रहेछ क्या बाटो त, बाटो त भुइँसम्म पिच होला है, एकमै हो क्या बाबु, पानी त गाडीले आएर हामी माथि जाँदा डाँडा पिक पिक त्यो पिकमा पुग्ने हो हामी। यहाँबाट रामपुर हेर्न क्या दामी देखिन्छ। चाँडै नै आइने भयो त। सिठी पोखरी, लङ्खुर लङ्खुर आयो, लङ्खुर। केही नै आयो त नास्ता चिया खाना। ल गाइस हिँड्दैछ जङ्गल। आहा, सिंह जाने बाटो कोही छैन होला आजभोलि त घरतिर दामी।
ल गाइजहरू चाहिँ फाइनली हामी रामडाँडाको टप भ्यूमा आएको छौँ। तर अब योभन्दा अगाडिको भ्यू रहेछ होइन, ओ माथिको भ्यू चाहिँ गाइज, ओ माथिको भ्यू छ, यो भ्यू चाहिँ यो चाहिँ अझै टप रहेछ होइन, यहाँ बनाउनु सक्यो भने अझै राम्रो हुने रहेछ, तर यहाँ पनि ठिक छ। र गाइज एउटा तपाईँहरूलाई देखाउँदैछु है त गाइजहरू, हेर्नुहोस् है। म चाहिँ अहिले रामडाँडामा आइपुगेको छु र अब रामडाँडामा आएर हल्का अब भिडियो त दिनु पऱ्यो, त्यो घरको छतमाथि गएर दिनुपर्छ जस्तो छ। र कसको घर हो ठिकै छ, नजाऊँ। र तपाईँहरूलाई यस्तो बबाल सिन देखाउने छु गाइज होइन, मैले त्यो चाहिँ अब माथिबाट पनि देखिन्छ होला देख्नेमा, तर चाहिँ सबैभन्दा पहिला चाहिँ मैले यहाँबाट तपाईँहरूलाई के देखाउनु भनेर आउँदैछु भने गाइज होइन, गाइजहरू तपाईँहरूलाई मैले के देखाउनु भनेर आउँदैछु भने गाइज होइन, 1 2 3 let's go. देख्न सक्नुहुन्छ तपाईँहरू बिस्तारै। ल गाइज हिमालयन रेन्ज गाइज, त्यो चाहिँ बादलले ढाकेको छ, पुरै हिमालयन रेन्ज छ गाइज, ल हेर्न सक्नुहुन्छ, हेर्नुहोस् टक्क लगाएर। यो चाहिँ अहिले बादल लागेको कारणले गर्दाखेरिमा अझै देखिएको छैन राम्रोसित, दामी छ गाइज, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ आएर यस्तै मजाले इन्जोय गरिरहेको छु, तपाईँहरू पनि गर्न सक्नुहुन्छ। यो स्याङ्जा जिल्लाको चापकोट नगरपालिका पर्ला या नपर्ला त्यो मलाई चाहिँ खासै नलेज भएन, जहाँसम्म चापकोट नगरपालिकाभित्रै पर्छ। र चाहिँ यहाँ आएर यसरी इन्जोय गरिरहेको छु गाइजहरू, हेर्न सक्नुहुन्छ। बस्तीहरू डाँडा काँडाले घेरिएको गाउँ बस्तीहरू तपाईँहरू देख्न सक्नुहुन्छ है त। ल गाइज अब यताबाट फाइनली अब हामी रामडाँडा आइयो, अब माथि जाउँ, कस्तो छ माथि गएर इन्जोय गर्नुपर्छ है त। ल यस्तो छ, फाइनली आज आइयो। अब यहाँबाट चाहिँ तल रामपुरको हाम्रो गाउँ मस्त देख्न पाइन्छ। र चाहिँ यो छ गाइस, के छ? एक घन्टा लागेन होला नि पिङ खेल्ने हो। अहिले आउँदाखेरि भयो, राति कहाँ हुन्छ त यहाँ? डोर रहेछ, चोडेर जाउला है कहाँ तलै। ल यता पिङ खेल्दै, पिङमा मजा लिँदै हुन्छ एउटा भयो आउँदै पछाडि। अनि दाइ हेलो, के छ अनि? हात यसो ल, ठिक छ ठिक छ। अनि भाइ के छ भाइ? रामडाँडा आयो भने त माउन्टेनहरू अलि अलि बिहान आएर देखिन्थ्यो होला, अब त कुहिरो लाग्ला। ल पहिला यहाँ जाऊँ, त्यसपछि मन्दिरतिर यताबाट जाऊँ न, यहाँ गएर उताबाट। ल गाइस मन्दिरतिर जाँदैछौँ। यहाँ त किन हो यो यस्तो गाडी लान पाइने होला अन्त त्यस्तो यहाँ रेलिङ हालेर यस्तो बनाएको रहेछ, त्यो चाहिँ राम्रो लाग्यो। बाटो त छ कै आयो, मनोकामना मन्दिर आयो, भाषा आइरहेको छ, के हुन्थ्यो। ल उहाँ पारी रामपुर, यो चाहिँ फाँट रामपुर फाँट गाइस, पाल्पाको रामपुर। हामी चाहिँ स्याङ्जाबाट अझ अगाडि राम्रो देखिन्छ होला। ल हेर्नुहोस् कस्तो छ, इधर से गिर गया तो आदमी चेक कर हो जाएगा भाई, यहाँ पहुँचेगा पता भी नहीं चलेगा। र यो मनोकामना मन्दिर, यो मन्दिर रहेछ यहाँ। हामी चाहिँ मनोकामना मन्दिरमा आइयो र मनोकामना मन्दिरलाई दाहिने पारौँ न, ठिक छ।
म चाहिँ मन्दिरको राइट साइडबाट राइट यसलाई चाहिँ दाहिने पारेर हिँडेको छु र यहाँबाट देख्न सक्नुहुन्छ गाइजहरू, हेर्नुहोस् यो हो रामडाँडाबाट देखिने हाम्रो रामपुरतिरको भ्युज, हेर्न सक्नुहुन्छ। यो रामपुर अनि बिचमा देखियो काली गण्डकी र चाहिँ हामी यसरी आइएको छ। त्यहाँ नेपालको झन्डा फहराइरहेको यो छ र चाहिँ त्यो काली गण्डकी पारीको रामपुर बजार। मनोकामना माई जय होस्। घन्टा बजाइयो, यो हो घन्टा। मेडिट सुन्नुभएको छ आवाज? घन्टा त्यसै बन्दैन, चापकोट 5 पर्दो रहेछ यो। र यहाँ चाहिँ पानीको फोहरालाई के बनाइएको रहेछ। अब अहिले चाहिँ पानी छैन, किनभने यो यति ठुलो डाँडामा छ। यो चाहिँ ओहो शीतल छारी खान पाइयो, घामले चाहिँ ट्वाक्कै पोल्दो रहेछ। तर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू गाइजहरू, त्यो व्हाइट पुरै देखिएको हिमालयन रेन्ज हो कि गाइजहरू, तर चाहिँ अहिले बादलले देखेको छैन। त्यहाँबाट उता फेरि चाइना पर्छ छ त नि। यो चाहिँ किनभने अहिले यहाँबाट माउन्ट एभरेस्ट देखिन्थ्यो होइन, यो चाहिँ यो टाइम भनेको चाहिँ त्यो माउन्ट एभरेस्टले कपडा लगाउने टाइम हो क्या, त्यही भएर देखिएको छैन, सेतो कपडा लगाउनु भएको। रामडाँडा यो चाहिँ यो मेन पोइन्ट हो है होइन, तर योभन्दा त माथि बनाएर हुन्थ्यो कि अझै। हो त
त्यहाँ थामिन सक्नु पनि भयो पूर्व डाँडो।
केकमी यहाँबाट उता होइन यता जाने हो त नि,
त्यहीँबाट जान्छ नि क्या को त गाउँबाट
राले माले
कसको माइक त्यही त त्यतै हो।
गाइस। ल पोल्दो रहेछ अहिले त। ल झुला सुला रहेछ। यहाँबाट के देखिँदैन र, जम्मै देखिँदैछ। ल यहाँबाट हेर्न सकिन्छ। दिउँसोको भुतभुते घामले केही देखिँदैन। त्यो चाहिँ पारी बिचबाट काली गण्डकी बगेको छ र हामी अहिले स्याङ्जा जिल्लाको चापकोट नगरपालिका रामडाँडामा छौँ र पारी देखिएको रामपुर फाँट साँझमा राम्रो देखिन्थ्यो होला। हामी चाहिँ दिउँसोमा आइयो। हामी त यहाँ साँझमै हो हुनलाई, तर हाम्रो सबै काम कामको कारणले गर्दाखेरिमा अब सबैलाई फुर्सद नहुने, एकैचोटि कसैलाई के काम कसैलाई के काम, त्यस्तै भइरहेको कारणले गर्दाखेरिमा। दाजु रामडाँडाको टपमा आइयो होइन त?
आइयो आइयो।
ल यता झुला हो भान्जा,
झुला भन्छ झुला।
तलतिर गइन् होला।
अहै भन्दा भन्दै गयो होला नि हो न।
ओहो ले
घाम सर्केर चाहिँ
ओहो घामले पोल्यो। पिङ खेल्दै भिडियो बनाउँदै गर्नु पर्यो अब, पाइन्छ।
पाइन्छ पाइन्छ।
ल गाइजहरू यहाँ झुला रहेछ क्या, झुला खेलिदिउँ भनेर। आहा यस्तो है, आहै मजा हुँदैछ त झुलामा त। ल यहाँ झुला खेल्न पाइन्छ है, उतै पुगिन्छ है भन्नुपर्ने। आहा गधा हुँदो रहेछ त। आफै आहै ओहै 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 कस्तो ठाउँमा झुला बनाएछन् यार। यहाँबाट तलतिर गइयो भने त मान्छे चुटियो भने त बिजोग हुन्छ त यहाँबाट त। आहे मामा घर कहाँ हो यार? मामा घरै चिन्दिनँ क्या मैले। ल हेर्न सक्नुहुन्छ झुला पनि खेलियो। यो चाहिँ क्या छ कि है।
ए भान्जा घर खोल्नु पऱ्यो, यहाँ हेर त, यहाँ छु भन्नु पऱ्यो होइन। मलाई देखा छौ त्यतै फर्केर हेरेको छु।
ल जाऊँ सबै त्यता।
डाँडामा
यहीँबाट भाग्नु पर्थ्यो नि। शिवको मूर्ति
शिवाजी अलख निरञ्जन जय प्रभु महाराज
हो नि। ल गाइस यहाँ चाहिँ शिवको मूर्ति रहेछ। र बस्ने ठाउँ पनि रहेछ, चिसो हावा।
माम भोले
This is my national flag.
नपरे।
Photo हान्ने हो। ल गाइस यो चाहिँ रामडाँडाबाट देखिएको चाहिँ मैले जुम गरेको छु होइन। यो रामपुर बजार, यो रामपुर बजार हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ मेन बजार भइहाल्यो। यतातिर चाहिँ किसनबारी, विजयपुर लगायत राटमट्टा, एग्रिटार र चाहिँ खैरेनीसम्म हो देखिँदो रहेछ।
हामी साझामा जाने एउटै कम्पनीमा काम गर्ने मान्छेलाई एउटा पैसा पठाइदिनु कस्तो मजा हुन्छ।
आहा धेरै राम्रो गाइजहरू, आउनु होला, भिजिट गर्नु होला रामडाँडामा, रमाइलो छ। जे होस् साँझमा अब हामी चाहिँ यहाँको लाइटिङ हेरेरै जाने भन्ने कुरो भएको छ। हेरौँ रामपुरको कस्तो देखिन्छ है त गाइज।
तर मान्छे मजा गरेको
रजरे हुन् रजरे। ल गाइजहरू फाइनल्ली काउरे डाँडा घुमियो र ए के अरे राम डाँडा घुमियो होइन। ल गाइज फाइनल्ली राम डाँडाबाट बाई बाई, अर्को भ्लगमा भेट्ने बाचा गर्दै सबैलाई ह्याप्पी तिहार, अनि चाहिँ दिन सबैको राम्रो बितोस् भन्दै बिदा हुन चाहन्छु। भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला र धेरै धेरैभन्दा वाच गरिदिनु होला भन्दै bye bye, see you next vlog, love you all, bye bye.